तँलाई सब्सक्राइब गर्दिनँ, आइज सिङ्गल सिङ्गल खेल्छु, त्यस्तो कमेन्ट पनि छ होइन आएको होइन। ठिक छ, कमेन्ट गर्नु पाइयो, तर हुन्छ नि अब किन खेल्नु र होइन, जस्तो ठुलो मान्छेसँग म होइन, मलाई डर लाग्छ यस्तो झगडादेखि होइन, सरी त्यसको लागि। युट्युबमा धेरै कमेन्टहरू देखिरहेको छु होइन मैले, युट्युबको कमेन्टहरू म बिस्तारै हुन्छ नि पढ्दैछु मैले होइन। अब कसैले चाहिँ हुन्छ नि ओभर कन्फिडेन्ट भयो स्टुडेन्टको भन्दै थियो होइन, हो ठिक छ, मैले हुन्छ नि तपाईँहरू कमेन्ट पढेर होइन भाइहरूलाई, भाइ के हो यस्तो यस्तो कमेन्ट आयो, यसरी चलाउनु हुँदैन, बिस्तारै चलाउनु पर्छ, त्यो मैले भनिरहेको हुन्छु। स्टेरिङमा चाहिँ हुन्छ नि दुईवटै हात हुनुपर्छ, त्यस्तो टाइपको कमेन्ट पनि आएको छ होइन। यस्तो अब तपाईँहरूले हुन्छ नि भिडियोमा अब देख्नु भएको छैन, त्यो ठिकै हो होइन कुरो। अब गियर लाउने बेलामा गियरमा हुनु पऱ्यो, नत्र भने दुइटै हात स्टेरिङमा राखेको राम्रो हुन्छ, त्यो मैले भनिरहेको हुन्छु सबै स्टुडेन्टलाई होइन, तर त्यो भिडियोमा नदेखियो। Thank you होइन कमेन्ट गरिदिनु भएकोमा।
भक्तपुरमा चाहिँ लास्ट स्पिड चेकिङ बढिरहेको छ होइन गाइजहरू, जहाँ पनि बसेर स्पिड चेक हान्न सक्छ होइन, त्यही भएर अलिकति भक्तपुरमा चाहिँ एकदम सेफ भएर हिँड्नु होला गाइजहरू, नत्र स्पिड चेकिङमा पर्न सक्छ।
हेलो गाइज, गुड मर्निङ सबजनालाई। अहिले चाहिँ बिहानको 7 बजिसकेको छ गाइजहरू होइन। अनि ट्याक्क म चाहिँ आएर हुन्छ नि पुरै गाडी सिकायो होइन, सिकाएर ट्याक्क भित्र सिकाएर बसेँ। अनि त्यसपछि हुन्छ नि दुईजना चाहिँ अनि रोड जाने भन्न थाल्यो होइन केटाहरू। अनि केटाहरूलाई चाहिँ मैले रोड लिएर गएर अनि 1 घन्टा रोडमा गएँ होइन। अनि त्यसपछि आएँ, अनि आइसकेपछि अब फेरि एकजना अब रोड जाने छ होइन, अब रोड लिएर जानुपर्ने हुन्छ गाइजहरू होइन। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै आरामै छौँ होइन। न्यू डे न्यू भिडियो सुरु भइसकेको छ, सबजनालाई welcome छ मेरो भ्लगमा। ल गाइजहरू अब एकचोटि बाटोमा गएर भेट्नुपर्छ है त। ल
फाइनली हामी चाहिँ एसएसबाट सूर्यविनायकतर्फ जाँदैछौँ गाइजहरू होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ भक्तपुरको सबभन्दा ठुलो भवन, पुरानो भवन भनेर तपाईँहरूले चिन्न सक्नुहुन्छ। म चाहिँ अहिले एउटा ब्रोदरलाई लिएर हुन्छ नि, लाइसेन्सवाला ब्रोदरलाई लिएर यता म सूर्यविनायकतर्फ जाँदैछौँ गाइजहरू। ट्याक्क सूर्यविनायक एक राउन्ड लगाएर आउनुपर्ने हुन्छ हामी।
3 नम्बर हाल्नु आउँछ भने 3 नम्बर नै हाल्नु, आउँदैन भन्नु फेरि। ल 5 गयो त, यो त 5 गयो त नि। न्युट्रलबाट सिधै तान्ने, न्युट्रलबाट सिधै तान्ने यो गयो त।
उहाँले चाहिँ 3 नम्बर लगाउँदाखेरि 5 नम्बर लगाउनु भएको थियो होइन, गियर मिस्टेक गएको थियो त्यति बेला। गियर कसरी लगाउँदा चाहिँ मिस्टेक जाँदैन, यो भिडियो हेर्नु है त।
न्युट्रल ल्याउने होइन, न्युट्रल ल्याएर छोडिदिने, अनि छोडिसकेपछि 3 र 4 को बिचमा हुन्छ, सिधै अगाडि ठेलेपछि 3 जान्छ कि।
आज चाहिँ धेरै पछि हुन्छ नि यता सूर्यविनायकतिर गएको होइन, ट्याक्क चिसो हावा खाँदै गएको कारमा, धेरै मजा आयो।
2 नम्बर तानिहाल्नु। कस्तो हेरेको के गरेछ र हामीले, त्यत्तिकै हेर्छ यार, यत्रो आँखा कोही आँखाले हेर्छ भने।
तपाईँहरू हुन्छ नि यता भक्तपुरतिर अब बाइकहरू गाडीहरू चलाउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरू एकदम सचेत हुनुहोला। अहिले जहाँ तहीँ बसेर हुन्छ नि स्पिड चेकिङ गरिरहेको हुन्छ गाइजहरू। 500 देखि 1500 सम्म जोगाउनु होला गाइजहरू, जताततै स्पिड चेकिङ छ होइन, देख्न सक्नुहुन्छ तपाईँहरूले। सवारी साधन चलाउँदा जथाभावी ओभरटेक नगरौँ, किनकि जीवन अमूल्य छ। तपाईँहरूले बुझ्नुभयो नि गाइजहरू होइन।
हेलो गाइज, अहिले चाहिँ म ट्याक्क अब खाना खान जानु लाग्यो होइन, दुईवटा गाडी चलिरहेको छ। अब ट्याक्क केटाहरूले खाएर निस्किन्छ, अनि त्यसपछि हामी खाना जानुपर्ने हुन्छ होइन। पालिसमा गर्नु पऱ्यो नि त, अनि नत्र गाह्रो हुन्छ। अनि त्यही हो, आजको काम भनेको चाहिँ धेरै छ होइन। अब नुहाउनु छ, लुगा धुनु छ, अनि यातायात गएर लाइसेन्स रिन्यू गर्नुपर्ने छ, अनि यता सातो बाटोतिर अनि एउटा गाडी पास गर्नको लागि अनि लिएर गइदिनु पर्ने छ होइन। अब उता चाहिँ अब जान्छ जाँदैन त्यो थाहा भएन। अब अलिकति पैसा अब दियो भने जाने, नत्र जाँदिनँ होइन। खै 1000 2000 कति दिन्छ भन्थ्यो। अब त्यहाँ चाहिँ अब गाडी पास नगरुन्जेलसम्म अब त्यहाँ पुर्याइदिनु पऱ्यो, अनि गाडी पास गरेर अनि त्यो मान्छेलाई घरसम्म ल्याएर गाडी छोडिदिने, त्यति मात्रै काम भनेछ। अब 1000 2000 दिन्छु भनेको थियो, अब खै कति दिन्छ होइन। अब अलिकति हजारदेखि माथि दियो भने चाहिँ जान्छु होला म, त्योभन्दा तल्लोमा चाहिँ म जाँदिनँ गाइजहरू। त्यही हो आज काम। अब के कति गर्न भ्याउँछ भ्याउँदैन होइन, म तपाईँहरूलाई सबै भन्छु होइन गाइजहरू। त्यही हो, मेरो भ्लगमा चाहिँ सबजनालाई स्वागत छ गाइजहरू होइन। त्यही हो, अब डेली भ्लग गरिरहेको छु, कस्तो लागिरहेको छ तपाईँहरूलाई त्यो पनि भनिदिनु होला। युट्युबमा धेरै कमेन्टहरू देखिरहेको छु होइन मैले, युट्युबको कमेन्टहरू म बिस्तारै हुन्छ नि पढ्दैछु मैले होइन। अब कसैले चाहिँ हुन्छ नि ओभर कन्फिडेन्ट भयो स्टुडेन्टको भन्दै थियो होइन, हो ठिक छ, मैले हुन्छ नि तपाईँहरू कमेन्ट पढेर होइन भाइहरूलाई, भाइ के हो यस्तो यस्तो कमेन्ट आयो, यसरी चलाउनु हुँदैन, बिस्तारै चलाउनुपर्छ, त्यो मैले भनिरहेको हुन्छु। अनि जस्तै अरू कमेन्टहरू के के छ भने जस्तै स्टेरिङमा चाहिँ हुन्छ नि दुईवटै हात हुनुपर्छ, त्यस्तो टाइपको कमेन्ट पनि आएको छ होइन। यस्तो अब तपाईँहरूले हुन्छ नि भिडियोमा अब देख्नु भएको छैन, त्यो ठिकै हो होइन कुरो। अब गियर लाउने बेलामा गियरमा हुनु पऱ्यो, नत्र भने दुइटै हात स्टेरिङमा राखेको राम्रो हुन्छ। त्यो मैले भनिरहेको हुन्छु सबै स्टुडेन्टलाई होइन, तर त्यो भिडियोमा नदेखियो। Thank you होइन कमेन्ट गरिदिनु भएकोमा। अनि कोही कोही चाहिँ के छ भने तँलाई सब्सक्राइब गर्दिनँ, आइज सिङ्गल सिङ्गल खेल्छु, त्यस्तो कमेन्ट पनि छ होइन आएको होइन। ठिक छ, कमेन्ट गर्नु पाइयो, तर हुन्छ नि अब किन खेल्नु र होइन, जस्तो ठुलो मान्छेसँग म होइन, मलाई डर लाग्छ यस्तो झगडादेखि होइन, सरी त्यसको लागि। अनि अरू अरू कमेन्टहरू धेरै छ होइन, त्यो कमेन्टहरू म पढ्दैछु गाइजहरू।
म चाहिँ खाना खाएर मस्त बबाल भ्यू हेर्दै होइन ब्रस गर्दैछु गाइजहरू होइन। खाना खाएर ट्याक्क ब्रस गर्दैछु म चाहिँ। ब्रस गर्दै थियो होइन, ट्रकमा चाहिँ एउटा बबाल सायरी देखेँ क्या मैले होइन, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे।
फाइनली गाइज म चाहिँ खाना खाएर ट्याक्क निस्किसकेँ गाइजहरू होइन। अहिले चाहिँ म ट्याक्क 6वटा चियाको पैसा तिर्न जाँदैछु गाइजहरू होइन। ट्याक्क होटल आन्टीलाई तिर्न जानुपर्ने हुन्छ मैले गाइजहरू। ल ट्याक्क तिरै भेट्छु ल। फाइनली गाइज मैले चाहिँ 6वटा चियाको पैसा 150 रुपियाँ आन्टीलाई दिएर म आइसकेको छु होइन। आज चाहिँ कहाँ गइन्छ के गरिन्छ होइन, मैले भनिहालेँ तपाईँहरूलाई होइन। अब कहाँ कहाँ जान्छ त्यो अब हुन्छ नि, सम्भव हुन नि सक्छ असम्भव हुन नि सक्छ गाइजहरू। ट्याक्कै भिडियो चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्नु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बस्नु होला गाइजहरू।
अहिले चाहिँ म उकालोमा बसेर गाडी हेरिरहेको छु गाइजहरू होइन। लास्टै तालुमा चाहिँ घामले पोलेको, कपाल काटेर मैले गल्ती गरेँ जस्तो लागिरहेछ गाइजहरू।
फाइनली अहिले चाहिँ म नुहाएर ट्याक्क लुगा धोएर सुकाएर पनि ट्याक्क म गाडीमा आइसकेँ गाइजहरू होइन। अहिले चाहिँ अब खाजा खाने टाइम भयो, म खाजा खान जानु लाग्यो। आमामा, यस्तो गर्मी भएर होइन मर्ला जस्तो भइरहेको थियो होइन, हफ हफ भइरहेको थियो। नुहाएर आएको होइन, यस्तो शीतल भयो कि एसियामा बसेको जस्तो भइरहेछ अहिले चाहिँ, एसियामा बसेको जस्तो भइरहेछ अहिले चाहिँ, एसियामा बसेको जस्तो भइरहेछ अहिले चाहिँ होइन। अब चाहिँ फेरि अब तातो चिया खान जानु लाग्यो, अब फेरि गर्मी हुने होला होइन। घाम वाइल छ। अनि त्यही हो, मैले तपाईँहरूलाई भनेको थियो नि होइन, मेरो अब के के काम बन्छ बन्दैन भनेर। अनि उता सातदोबाट जाने भनेको चाहिँ अब अर्कै दाइ जानुभयो, अनि त्यहाँ चाहिँ म जान पाइएन। लाइसेन्स रिन्यू गर्ने भनेको एक महिना अझ डेट रहेछ, अब 2-4 दिन, अब 10-15 दिनपछि चाहिँ म रिन्यू गर्न जान्छु होला गाइजहरू होइन। त्यही हो, अब चाहिँ म खाजा खान जानुपर्ने हुन्छ गाइजहरू। ट्याक्क अहिले चाहिँ म गाडीमा छु। कपाल काटेर गल्ती गरेँ यार। शीतल त हुन्छ तर घाम लागेको बेला चाहिँ तालुमै हान्छ क्या फेरि घामले।
फाइनली गाइज म चाहिँ चिया र बिस्कुट ट्याक्क रेडी गरेर होइन अब चिया र बिस्कुट खान जाँदैछु गाइजहरू होइन। ट्याक्क मैले चिया उठाएर ट्याक्क सुरुप्प पारेँ होइन, अनि त्यसपछि ट्याक्क फेरि राखेँ मैले। अब बिस्कुट ट्याप्प टिप्छु अनि बिस्कुट ट्याक्क लाएर मैले मुखमा हाल्छु होइन। ट्याक्क एकदम मिठो रहेछ Good Day biscuit.
Hello guys, finally अहिले चाहिँ हुन्छ नि दुईवटा गाडी ट्याक्क बसिसकेको छ। दुईवटा गाडी चाहिँ चलिरहेको छ, एउटा गाडी भित्रै चलेछ, एउटा गाडी रोड गइसक्यो। फाइनली अहिले चाहिँ म चाहिँ एकदम फ्री भएर बसिरहेको छु गाइजहरू होइन। त्यही हो, मेरो न्यू भिडियोमा तपाईँहरूलाई स्वागत छ। मेरो डेली भ्लग कस्तो लागिरहेको छ त्यो पनि भनिदिनु पर्ने हुन्छ गाइजहरू होइन। घाम चाहिँ वाइल छ कि देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। ट्याक्क छाता ओढेर बसिरहेको छु होइन। आजको दिन पनि यसरी नै बितिरहेको छ गाइजहरू। ट्याक्क नुहाइयो, लुगा धोइयो, एकदम फ्रेस भयो होइन। अब फेरि गाडी सिकाउनुपर्छ, फेरि गर्मी लास्ट हुन्छ क्या, घाम लागिरहेछ नि त। र त्यही हो गाइजहरू होइन। ट्याक्क अब भिडियो चाहिँ मैले एडिट गर्नुपर्ने हुन्छ आज चाहिँ। ट्याक्क हिजो चाहिँ मैले भिडियो बनाएन नि त, अनि आज ट्याक्क भिडियो पब्लिक गर्दाखेरि मैले जम्मा 27 सेकेन्डको भिडियो चाहिँ अब हालेको छु होइन। किनकि मैले डेली गरेपछि म हुन्छ नि 1 मिनट होस् 2 मिनट होस् म डेली हाल्छु होइन। सकेसम्म म डेली नै गर्छु। यदि कुनै दिन आएन भने चाहिँ माफ गर्नु होला, किनकि म सकेसम्म गर्छु। अब नेटहरूको कारणले गर्दाखेरि नआउन सक्छ कुनै बेला होइन, तर सकेसम्म म डेली हुन्छ नि के कस्तो भइरहेछ भन्ने कुरा म तपाईँहरूलाई जानकारी दिन्छु होइन। त्यही हो गाइजहरू, अब यस्तै हो, विदेशको भिसा लाग्दैन, बस्यो ड्राइभिङमा, खायो बस्यो हल्लियो, त्यही त हो नि। अरूले देख्दा मोज छ है भन्छ, तर आफूलाई थाहा हुन्छ कतिको मोज छ भन्ने कुरा, कति दुःख पीडा मनमा छ होइन। त्यो त अब अरूलाई के थाहा। विदेशको भिसा लागे पनि ट्याक्क विदेश जानुहुन्थ्यो, नेपालमा केही गर्न सकिएन होइन।
नेपालमा भने जस्तो रोजगारै भेट्दैन यो गरिरहेको काम छोड्यो भने होइन। तर अरू हुन्छ नि बाहिरतिर गाडी चलाउनु त अब बोलाउँछ, बोलाउनु त होइन, नबोलाउने होइन, तर अलिकति मलाई तलबको चित्त बुझ्दैन क्या, तलबै राम्रो दिँदैन, त्यही भएर चाहिँ म नगएको। प्लस यता अब अलिअलि पर्सनल कुराहरू छ नि त, त्यो भएर पनि हो, नत्र बाहिर चलाउन चाहिँ मजा आउँछ नि त गाइजहरू। गाइजहरू देख्न सक्नुहुन्छ भ्यू चाहिँ आज बवाल छ है। अनि के हो भन्दाखेरि हुन्छ नि, अब जस्तै कसैले एउटा कुनै काम गर्यो भने होइन, हाम्रो नेपालीहरू चाहिँ के हुन्छ भने खुट्टा तान्ने काम गर्छ क्या, पच्दैन क्या हाम्रो नेपालीलाई होइन। अलिकति राम्रो गर्न खोज्यो भने पच्दैन क्या, बरु हुन्छ नि साथ सपोर्ट दिनु होइन, त्यो खुट्टा तान्ने काम नगर्नु। किनकि मैले पनि युट्युबमा हुन्छ नि धेरै कमेन्टहरू देखिरहेको हुन्छ, यो कस्तो हुन्छ नि अलिकति गाली गरेको, तर त्यो गर्नु होइन, गर्न पाइयो, तर हुन्छ नि सकेसम्म अगाडि बढाउनलाई सहयोग गर्नु होइन, तर खुट्टा तान्ने काम नगर्नु कहिले पनि गाइजहरू, त्यही हो।
मान्छेलाई कति गाह्रो हुन्छ होला है यस्तो ठुलो ट्रकबाट होइन, यत्रो फलाम बोकेर हुन्छ नि, त्यत्रो दिउँसोको तातो घाममा कति पोल्छ होला है गाइजहरू, गाह्रो छ मान्छेलाई।
पानी पऱ्यो गाइजहरू होइन, अब मेरो लुगा चाहिँ सुके सुकेन भन्ने कुरो हो। अब पानी पऱ्यो, अब भिज्ने भयो लुगा यार, ट्याक्क अब यो लुगाहरू सुकी सुकेन होला है। प्यान्ट त पक्कै सुकेको छैन, यो पनि, यो त हल्का सुकेको रहेछ। टी सर्टहरू सुकेको छैन यार, ए सुक्यो कि हो, उठाउँ कि के गरौँ भयो यार, ए छोडिदिन्छु यत्तिकै ल। त्यही हो, अब एकछिनमा उठाउनु पर्ने हुन्छ गाइजहरू होइन, पानी खतरा परिरहेको छ। फाइनली गाइज अहिले चाहिँ हुन्छ नि 7 बजिसकेको छ गाइजहरू। आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो र भन्न मन लागेको कुराहरू कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस् जय नेपाल, बाई बाई, टाटा, नेक्स्ट भ्लगमा भेटौँला गाइज।